फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। म चाहिँ भर्खर अफिसबाट आएको, अफिसबाट ढिलै भइसकेको थियो आउनलाई, त्यही पनि मेरो छोरालाई चाहिँ मामु मासु खाऊँ न भन्न थाल्यो। अनि गएर उसले आफै गएर किनेर लिएर आयो। अनि अब म चाहिँ मासु बनाइदिन लागेको छु। अनि अब धेरै दिन भयो भिडियोहरू पनि खिच्न नपाएको, कहीँ जान पनि पाएको छैन, त्यही भएर आज चाहिँ यही चिकन पकाएको भिडियो खिचेर हजुरहरू सामु राख्दैछु। भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला। चिकन बनाउनको लागि चाहिँ मैले यो कास्ट आइरनको कराही बसालेको छु अनि अरू चाहिने सामानहरू पनि काटेर राखिसकेको छु। अब म यसमा तोरीको तेल हालेर बनाउँछु। उतातिर हालिसक्यो, मैले यहाँ पड्काइदिन्छु, पाँचफोरन पड्काइदिन्छु। के आयो कराईको पछाडि? अब म यहाँ प्याज राखिदिन्छु। प्याज लसुन खुर्सानी मैले एकैचोटि राखिदिएँ। अब थाकिरहेको छु, पकाउन मन छैन, छोरोले त्यही पनि मासु खाने मासु खाने भन्छ, के गर्नु, आमाको मनले मान्दैन। यो प्याज लसुनलाई चाहिँ ब्राउन हुन्छ म भुट्छु अनि त्यसपछि चिकन हाल्छु। यो एकछिन यसलाई चाहिँ ब्राउन हुन दिनेसम्म छोडिदिने बिस्तारै। प्याज पनि लगभग ब्राउन भइसक्यो। अब चिकन पनि एकछिन मजाले फ्राई गर्ने भयो, त्यति बेला नै यो प्याज अलिकति डढ्छ, त्यही भएर अब यतिको भएपछि चाहिँ म चिकन हालिदिन्छु। अब मासु हालिसकेको छ, अब यसलाई एकछिन मजाले भुट्ने। यो चाहिँ मेरो एकदमै आफ्नै रेसिपी हो, मेरो बच्चालाई जसरी मनपर्छ मैले त्यसरी नै बनाइदिन्छु। म चाहिँ मासु नखाने भए पनि मेरो छोरो चाहिँ एकदम मासु लभर भएर पकाइरहनु पर्छ। मलाई कहिलेकाहीँ दिक्क पनि लाग्छ हेर्नुहोस्, तर पनि बनाइदिन्छु म। मैले चाहिँ अघि तेलमा बेसार हाल्न बिर्सेछु, अब माथिबाटै हालिदिएँ, पाक्छ होला। नुन हाल्दैछु अलिकति। अब नुन हाल्ने, यो धेरै कस्तो खाने हो र, ग्रेभी कि
सुक्खा। तर ग्रेभी खाने।
ओके। अर्को पनौली चलाउँदा चाहिँ खऱ्याङ खऱ्याङ आवाज आउँथ्यो है, यसले चलाउनु पनि म त त्यस्तो यादै नगर्दैछु क्या। कमसेकम आज त त्यति धेरै आवाज त आएन नि तपाईँहरूलाई पनि हेर्न नि अलिक सुन्न गाह्रो हुँदैन होला आजको भिडियोमा। यहाँ मलाई मेरो छोराले खरबुजा काटेर दिनुभयो। छोराले मामुको माया गरेर खरबुजा काटेर दिनुभएको। मम्मी एकदम थाकेको छ भनेर हो बाबु, Thank you.
हो।
म यो खान्छु है त। अलिकति अब जिरा धनियाँको धुलो हालिदिने, अरू धेरै मसला चाहिँ केही नहाल्ने। अब यसमा पाक्न दिने एकछिन। टमाटर पाकिसकेपछि मात्रै धनियाँ हाल्नु पर्ला। धनियाँ हालेको त मेरो छोरालाई खास मन पर्दैन है छोरो। अब टमाटर पनि गलिसक्यो। टमाटर हालेर चाहिँ एकछिन छोपिदिएको थिएँ मैले। टमाटर लगभग गलिसक्यो। अब यो अलिक त्यस्तो राम्रोसँग नगल्ने खालको टमाटर रहेछ क्या, मिक्स गरेर हाले भए पनि रहेछ। अब एकछिन धनियाँ हालेर छोपिदिन्छु अनि पाक्यो यो। अनि खान्छ मेरो छोराछोरीले। धनियाँ चाहिँ खासमा हाल्नु पर्ने चाहिँ यत्तिकै काँचैको हो, तर पाक्नुपर्छ है धनियाँमा एउटा, पाकेन भने चाहिँ के पो भन्थ्यो हौ त्यो, पकाएरै खानु राम्रो धनियाँ पनि। आजकल त फेरि के के किटाणुहरू हुन्छ। ल अब चाहिँ यो चिकन पाकिसक्यो। अब चाहिँ म खान दिन्छु बच्चाहरूलाई। आजको लागि चाहिँ यति नै। यही एउटा चिकन पकाएको मात्रै आजको भ्लग भनौँ कि अब यत्तिकै भयो आजको भिडियो चाहिँ। यसलाई पनि हेरेर तपाईँहरूलाई कस्तो लाग्छ, मेरो सिम्पल तरिकाले पकाएको तपाईँलाई मन पऱ्यो भने तपाईँले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। ओके।